नमस्ते, टासी देलेक। मलाई चिन्नुहुने, चिन्न नहुने सम्पूर्णमा एकमुष्टमा फेरि पनि म नमस्ते टासी देलेक भन्न चाहन्छु। मेरो जन्मस्थल ताप्लेजुङ मिक्बा खोला 5 है। यो चाहिँ माथि हाम्रो जिल्ला अब भनौँ ताप्लेजुङमा चाहिँ तपाईँको तिनवटा खोलाबाट चिनिन्छ है। एउटा तमोर खोला, मिक्बा खोला र मैया खोला भन्ने छ। म चाहिँ ठ्याक्कै यो मेवा खोलाको चाहिँ जुन मेवा खोलाको पानी जहाँबाट बगिन स्टार्ट गर्छ, त्यो गाविसको ठाउँमा चाहिँ मेरो जन्मस्थान हो है। अहिले चाहिँ अब त्यहाँबाट मैले आफ्नो जीवनको सङ्घर्षहरू मैले उमेर अनुसारले सङ्घर्ष गर्दै गएँ। त्यही सङ्घर्षको सिलसिलामा चाहिँ 10-12 वर्षको उमेरसम्म आफ्नै जन्मस्थानमै बसोबास गरेको थिएँ र त्यहाँदेखि अलि 14-15 वर्षको उमेरदेखि मैले काठमाडौँमा चाहिँ मेरो आफ्नो व्यवसायको एउटा त्यो ठाउँलाई थलोलाई मैले सुरुवात गरेको थिएँ। अनि त्यहाँ पनि धेरै लामो समय सङ्घर्ष गरियो है जीवनमा। त्यही तरिकाले गर्दै जाँदा धेरै देशहरूमा पुगेँ है। अब त्यही हो, रोजगारको सिलसिलामा जीवन अब आफ्नो यापन चलाउनुलाई, परिवारको खुसी अथवा आफ्नो खुसी जे छ। र त्यही लामो समय पछिको फेरि अहिलेको जुन अन्तिम यात्रा अब भन्नुपर्दा म 2015को अन्तिमतिर चाहिँ मैले न्युयोर्कमा चाहिँ युएसए अब भनौँ न न्युयोर्क स्टेटमा चाहिँ मैले त 15 अन्तिमबाट 17सम्म चाहिँ मैले न्युयोर्कमै मेरो एउटा जीवनको त्यहाँको एउटा व्यवसाय अथवा रोजगार जे भए पनि त्यो ठाउँमा सङ्घर्ष गर्दै बसेँ 2-3 वर्ष है। र अब त्यहाँबाट पनि मैले अझै कहाँ अलि व्यवस्थित हुन सकिन्छ, आफ्नो जीवनलाई सहज बनाउन सकिन्छ भन्ने यात्रामा चाहिँ अहिलेसम्मको सबै यात्राहरू भन्नुपर्दा चाहिँ मैले अहिलेसम्म अन्तिम यात्रा, आजसम्मको अन्तिम यात्रा चाहिँ युएसएकै यो भर्मन्ट है, भर्मन्ट स्टेट हो। यो चाहिँ तपाईँको कहाँ भन्नुपर्दा यो क्यानाडाको चाहिँ बर्डर पर्छ यो है। हाम्रो यो एउटा चाहिँ धेरै हिउँ पर्ने स्थान पनि भनिन्छ। यहाँ चाहिँ मैले 2019बाट चाहिँ आफ्नै एउटा व्यवसाय भनौँ, यो रेस्टुरेन्ट छ एउटा मेरो यो नेपालदेखि नै, यो रेड पान्डा रेस्टुरेन्ट भन्ने नाम चाहिँ काठमाडौँबाट नै सुरु भएको मेरो रेस्टुरेन्ट हो यो, मेरो अथवा परिवार। अनि त्यहाँदेखि धेरै स्थानहरूमा पनि हामीले सुरु गरेको थियौँ। अहिले न्युयोर्कमा पनि मेरै आफन्त साथीभाइहरूले पनि स्टार्ट गर्नुभएको छ। त्यस्तै मेरो पनि यो भर्मन्टमा रेड पान्डा रेस्टुरेन्ट है, नेपाली र इन्डियनको उस मेनुमा खानामा चाहिँ हामीले सुरु गरेको छु। अब भन्नुपर्दा अब लगभग अमेरिका आएको पनि 10 वर्ष जति भइएछ है। अनि म यो चाहिँ अब तपाईँहरूलाई स्पेसली चाहिँ मैले सबै साथीभाइ इष्टमित्रहरूलाई चाहिँ एउटा जीवनको एउटा कहानी अथवा जीवनमा के के भोगिँदो रहेछ भन्ने कुराहरूको अनुभव पनि यसमा छोटो अनि पछि अब पुरा सङ्घर्षहरूको कहानीहरू अझै मैले नेक्स्ट भिडियोहरूमा पनि हाल्ने कोसिस गर्छु। र यसमा तपाईँहरूले अब सल्लाह सुझाव, कमी कमजोरीहरूलाई चाहिँ तपाईँहरूले युट्युब मार्फत अथवा सब्सक्राइब, लाइक, कमेन्ट अथवा तपाईँहरूले कमेन्टहरू गरेर पनि मलाई सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा गर्दछु है। आजलाई यति भन्दै मलाई यो युट्युबमा एकदमै सहयोग गर्ने मेरो भतिज बर्तान गौतमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन। अब उसले पनि धेरै आइडियाहरू दिइरहेछ। अब भनौँ न, यस्तो म त अब भर्खर त्यति नलेज छैन र पनि कोसिस छ, भतिजोको मार्फत अगाडि बढ्ने कोसिस गरिरहेको छु। हेरौँ, अनि त्यसमा तपाईँहरूको साथ पनि चाहिन्छ। मेरो डाइरेक्टरै भनौँ न है, वरदानलाई thank you so much. आउनुहोस् यता, हात मिलाउनु पहिला यार। Thank you so much.